प्रतिनिधित्व गर्ने नागरिक समाजको यो गोर्खा भूतपूर्व सैनिक सत्याग्रह सङ्घर्ष समितिको सङ्घर्ष समानता र मानवाधिकारको लागि सङ्घर्षको जुन अहिले यो वातावरण छ त्यसलाई सहयोग गर्न गठन भएको नागरिक समाजको अध्यक्ष वरिष्ठ अधिवक्ता रविनारायण खनालज्यू, त्यसै गरी सत्याग्रह सङ्घर्ष समितिका अन्तर्राष्ट्रिय संयोजक कृष्णबहादुर राईज्यू, त्यसै गरी नेपालका संयोजक एलबी घिसिङज्यू लगायत सुरक्षा निकायमा लामो एउटा अनुभव सम्हाल्नुभएका निवृत्त सुरक्षाकर्मीहरू general Prem Singh Basnet, half arm police chief, half Nepal military, IGP, पूर्व आइजिपी सनत बस्नेतज्यू मेरो असाध्यै मिल्ने गुफ्तगु गर्ने मित्र हुनुहुन्छ। हाम्रो धेरै गफ हुन्छ, सँगै पनि काम गरियो, संस्थामा उहाँ चिफ हुँदाखेरि सँगै बसेर पनि काम गरियो। लगायत पूर्व राज्यमन्त्री पाखरिनजी लगायत अन्य सम्पूर्ण साथीहरू मेरा मित्रहरू हुनुहुन्छ। विभिन्न निकाय विभिन्न संस्थालाई प्रतिनिधित्व गर्ने साथीहरू हुनुहुन्छ, कानुन व्यवसायीहरू हुनुहुन्छ र अन्य नागरिक समाजमा यसको सहयोगको लागि आबद्ध रहेका अन्य संस्थाहरू पनि हुनुहुन्छ। यहाँहरूले पटक पटक त्यो भित्तामा हेर्नुभयो, धेरै साथीहरूले साइनबोर्ड चाहिँ यो प्लेस चाहिँ किन आएन भनेर। यसो पछाडि कारण थियो, हामीले बनायौँ र फेरि हिँड्ने बेलामा के निर्णय गर्यौँ भन्दाखेरि अहिले पाखरिनजीले पनि भन्नुभयो नि सरकारले केही न केही त गर्दैछ कि, त्यसकारण अहिले एन्टागोनाइज पनि नगरौँ। त्यसकारण यो सत्याग्रह सङ्घर्ष संयुक्त समितिको सहयोगार्थ नागरिक समाजको ऐक्यबद्धता कार्यक्रम भनेर प्रिन्ट गरेर ल्याइयो। बेकारमा 1500 खर्च मात्रै गरियो, नटाँसौँ आज भनेर हामीले फेरि हिँड्ने बेलामा छोडेर आयौँ। अर्थात् मैले तपाईँहरूलाई यो के इन्डिकेट गर्न खोजेँ भन्दाखेरि ठ्याक्कै 25 वर्ष हो मैले यो ब्रिटिस गोर्खाको आन्दोलन लडेको। पहिला सुरु सुरुमा भूपू सैनिकहरूलाई मञ्चमा ल्याउनै गाह्रो भयो, पेन्सन खाइदिन्छ कि भन्ने डरले। पोखरामा एउटा कार्यक्रम भयो, साथीहरूले फोन गर्नुभयो, सबै आउँछन्, दरै भाषण गर्नुपर्छ सर, आज त 1947को ट्रिटी फोड्न पर्छ आज भनेर भन्नुभयो। जम्मा 5 जना मात्रै छन् भित्र, त्यत्रो दिपेन्द्र सभागृहमा सबै बाहिर छन्, कोही छिर्दैन भित्र। अनि कोही यताबाट कोही उताबाट, कोही यताबाट कोही उताबाट, यताबाट कोही पछि छिरो कि कोही आयो कि गोरा आयो कि भनेर पल्याक पुल्लुक गर्छन्, बोल्नै मजा आएन। गर्दा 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 3 वर्षमा भूपू सैनिकहरूलाई विश्वास दिलाइयो कि यो डराउनु पर्ने कुरो होइन, ब्रिटिसले गरे अन्यायमाथिको विद्रोह हो र यो विद्रोह गर्ने हाम्रो अधिकार हो र सबैभन्दा महत्त्वपूर्ण कुरो त यो नाथे कुरो यस्तो अपमान खपेर बस्नुभन्दा त गाउँमा कोदो रोपेर बस्नु राम्रो हो, के पेन्सनको कुरा गर्नुहुन्छ भनेर थर्काउन थालियो। भूपू साथीहरू आउनुभयो। अहिले पनि केही न केहीमा रोक छ, अहिले पनि केही न केही डराउनेहरूको सङ्ख्या छ, हेर्नुहोस्।
ठुलो छ, धेरै छ।
त्यसमा पनि यो के भन्दाखेरि सिङ्गापुरका साथीहरू त त्यो मसँग भेट्न आउनुहुन्छ, ढोका थुनेर कुरा गर्न खोज्नुहुन्छ, यो मेरा त छैनन् हौ सिआइडी भनेर भन्दाखेरि पनि यो हाम्रो चिन्तन, हामी आफै विरुद्धको अविश्वास, हामी आफै विरुद्ध हामीले आफूलाई एउटा संसारलाई हल्लाउने ताकतको रूपमा चिन्न, दुनियाँले चिन्दा पनि हामीले चिन्न नचाहने खालको कुराहरूले यो भएको कुरा हो। यो 26 वर्ष आन्दोलन लड्दा ब्रिटिसले गरेका षड्यन्त्र, यो सरकारका नालायक मान्छेहरूका प्रवृत्ति, यो देशका भ्रष्ट कर्मचारीहरूको प्रवृत्ति, सारा कुरा भोगियो र यो आन्दोलन लड्दै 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 आजसम्म आउँदा मसँग अहिले दुईटा दिमाग छ। मेरो एउटा दिमागले यो देशको कोही मान्छेसँग विश्वासै गर्दैन, त्यसकारण पाखरिनजीको भनाइसँग पनि मलाई विश्वास छैन, किनभने 25 वर्षदेखि यही भोगिएको छ। कुनै पार्टीको नेताले कसलाई गएर भेटिएन, उहाँहरूले कहिले पनि जे भन्नुभयो त्यो गर्नु भएन, तर फेरि पनि उनै हुन् नि त गर्ने त। त्यसकारण अर्कोपट्टिको दिमागले उनीहरूसँग काम गरेर हिँड्नुपर्नेछ। त्यसकारण मलाई यही आन्दोलनमा लाग्दा लाग्दा यो लोकतन्त्र भन्ने प्रति पनि विश्वास छैन अहिले। यही हो लोकतन्त्र भने यस्तो लोकतन्त्र संसारमै नहोस् भन्ने मलाई लाग्छ।
समाजवाद भने यस्तो समाजवाद पनि चाहिएन भन्ने मलाई लाग्छ। म यो ठाउँमा आइपुगे मान्छे हुँ, तर निरन्तर म लडिराखेको छु। यता भित्रको स्थिति हो, बाहिरको स्थिति के हो भन्दाखेरि ब्रिटिसहरू यी सोझा मानिसहरू जसको 200 वर्षदेखि शोषण गरिएको छ, निरन्तर शोषण गरिएको छ। पहिलो विश्वयुद्धमा 86,000 मान्छेहरू मरेको तथ्याङ्क हामीले संसारभरि खोजेर ल्यायौँ, प्रकाशित गऱ्यौँ। गोर्खा ब्रिगेड भन्ने किताबमा मैले लेखेँ, त्यसलाई खण्डन गर्न धेरै चाहिँ मतलब मान्छेहरू लागे। अस्ति न्युयोर्क टाइम्सका पत्रकारहरू आए र उनीहरूले मैले लेखेको तथ्याङ्क, मैले दिएको तथ्याङ्क सत्य हो रहेछ तपाईँको तथ्याङ्क भनेर मेरो अगाडि उनीहरूले स्वेडेन गएर हामीले पनि प्रमाणित गऱ्यौँ, हामी लेख्दैछौँ भनेर उनीहरूले भने। दोस्रो विश्वयुद्धमा 1,09,000 मान्छे मरे। सिम्पल मेरो प्रश्न छ सबै भूपू सैनिकहरू साथीहरूलाई, उहाँका परिवारका अहिलेका जन्मिएका युवाहरूलाई, गएर बाटोमा उहाँहरू सुत्नुभयो, बाटैमा चाहिँ म वकिललाई चाहिँ नसुताउनुहोस्, यो गोर्खा ब्रिगेडमा नजान भनेर तपाईँहरू सुत्नु साथीहरू भनेर उहाँहरू सबै साथीहरू गएर बाटोमा सुत्नुभयो। अहिले पनि बाबु आमाले सेतीका बगरबाट छोराछोरीभित्र ब्रिगेडभित्र क्याम्पमा हालेर पठाए। यो पनि एउटा गजब कुरा छ, यसको विरुद्धमा पनि हामीले आवाज उठाउनै पर्नेछ। स्वाभिमानी नागरिकले अर्काको सेवा होइन, आफ्नो देशको। मैले गएर नेपाल आर्मीका साथीहरूसँग कुरा गरेँ। नेपाल आर्मीका के अरे कमान्डर इन चिफ त्यति बेला थापाजी अस्ति जो निवृत्त हुनुभयो, उहाँसँग गएर कुरा गरेँ। मैले पोखराको पृतना जेनरलसँग कुरा गरेँ, कर्नलहरूसँग कुरा गरेँ र मैले एउटा सल्लाह दिएँ, यति धेरै मान्छेहरू बाहिर जान्छन्, तपाईँहरूको आर्मीको बारेमा पनि अलिकति तपाईँहरूले पनि युवाहरूलाई आकर्षण गर्नुहोस् न। उहाँहरूले 600 मान्छेहरूलाई आफ्नो हलमा बोलाएर भन्नुभयो, उहाँहरूले भन्नुभयो त्यो त्यहाँको जतिको सेवा त हाम्रो पनि छ अहिले। र उहाँहरूले के भन्नुभयो भन्दाखेरि त्यो ब्रिटिसले कमाए जति त नेपाल आर्मीको मान्छेले पनि कमाउँछ, किनभने कुनै न कुनै यो 20 वर्षको अवधिमा ऊ एकपल्ट शान्ति सेनामा जान्छ, शान्ति सेनाबाट फर्किँदाखेरि उसले पनि 30-40 हजार लाख रुपियाँ त ल्याउँछ। भनेपछि हामीसँग कल्याण कोष छ, हामी घर बनाउन लोन दिन्छौँ, हामी तपाईँलाई चाहिँ मेडिकल कलेज छ, छोराछोरी पढाउनको लागि पनि सहयोग गर्छौँ, हामीसँग स्कुल छन्, तपाईँका छोराछोरी पढेका छन्, नबन्दै पढेका छन्, सिपाहीका छोराछोरीहरू म कहाँ आएर लयर बनिरहेछन्, त्यहाँबाट पढेर आएर, यो सबै कुरा छ। उहाँहरूले राम्रोसँग बताउनु भयो। त्यसका बावजुद पनि हाम्रा मान्छे अहिले पनि के भनेर भन्दाखेरि लाउरे हुन त कुदिरहेछन् नि। मैले यो कथा किन भने यही प्रवृत्ति त यो सरकारका नेताले बुझेका छन् नि त, बुझेका छैन? त्यसकारण हेप्छन् हामीलाई, त्यसकारण हेप्छन् हामीलाई। यिनीहरू कराउँछ नि, पैसाका लागि कराउने हुन् भन्ने कुरा छ। तपाईँ हामीले पटक पटक यो समानता र अधिकार, यो समानता र मानव अधिकारको अधिकार भन्दा भन्दै पनि यी नेताहरूले के बुझ्न चाहिरहेछन् भने भन्ने बेलामा यिनीहरूको मानव अधिकार र राष्ट्रियताको आन्दोलन हो भनेर यिनीहरूले भने पनि पेन्सन पाउने बित्तिकै भोलिपल्टदेखि यही हलमा बोलाउँदा दुईजना आउनेवाला छैन भन्ने कुरो बुझिया छ। त्यसकारण ब्रिटिस के षड्यन्त्र गरिरहेछ भन्दाखेरि 1814मा जब युद्ध हार्यो, युद्ध हामीले हार्यौँ, हारिसकेपछि 1815 अप्रिल मे 15मा मलोन कन्भेन्सन भयो। मलोन कन्भेन्सनमा 5वटा शर्त थिए। त्यो 5वटा शर्तमा लास्ट शर्त थियो, अब उपरान्त तपाईँहरू हाम्रो सेनामा काम गर्न सक्नुहुन्छ यदि तपाईँहरू चाहनुहुन्छ भने, र हाम्रो चाहना छ अमरसिंह थापा तपाईँ नै तपाईँको ब्रिगेड नेतृत्व गरेर ब्रिटिस इस्ट इन्डिया कम्पनीको सेनामा स्वीकार गर्नुहोस् र तपाईँ आउनुहोस् भनेपछि त्यो सन्धि गर्दा, त्यो सही गर्दाखेरि सही गर्नुपर्ने बाध्यता थियो, किनभने बाँकी देश गुमाउन सकिँदैन थियो। उनले सही गरेर त्यो किताबमा लेखिएको छ, तपाईँहरूले किताब पढ्नुहोस्, यो चन्द्रबहादुर खण्डुरी जो पहिला उत्तराखण्डको मुख्यमन्त्री पनि भयो, उसको किताबमा लेखेको छ। त्यसपछि 5 मिनटसम्म आकाशतिर हेरेर मुख यसो गरेर अमरसिंह थापा 5 मिनट उहाँ उहाँ गरेर कराएर रह्यो। तर अर्को उपाय थिएन। हिजो हाम्रा युद्धबन्दीहरू लगेर बनायो। यो इतिहास, अपमानित इतिहास आज पनि जस्ताको तस्तै छ। यसको विरुद्धमा हामी लडिरहेका छौँ। हाम्रा तिनवटा भनाइ छन्। अब यो देशमा बस्नुपर्छ र हामीले हाम्रा छोराछोरीहरू इन्जिनियर र डाक्टर बनाउनुपर्छ। हामीले अब विश्वविद्यालय खोल्ने कुरा सोच्नुपर्छ। हामीले अब नागरिक समाज बनाउनुपर्छ। हामीले बेलायतको रेजिडेन्सियल भिसा खोज्ने र अनि त्यसपछि बेलायतको चाकरी गर्ने कुरा होइन, देशमा बस्ने खालको कुराको आन्दोलन एक्लाउनुपर्छ। हामी त्यसकारण नागरिक समाज तपाईँहरूलाई सहयोग गरिरहेछौँ, हामीले पटक पटक भनेका छौँ र हाम्रा अन्तर्राष्ट्रिय र राष्ट्रिय संयोजकहरू यो कुरामा प्रतिबद्ध हुनुहुन्छ। उहाँहरूले यो त्यही कारणले नागरिक समाजमा तपाईँको यत्रो यत्रो साथीहरू आइरहनु भएको छ। यो त सुरुवात हो, योभन्दा अगाडि हाम्रा ठुल्ठुला नागरिक समाजका कार्यक्रमहरू भए र आउने दिनमा पनि यस्ता कार्यक्रमहरू हुन्छन्। हामीले प्रश्न भनेका छौँ, पहिलो कुरो त जसमाथि पेन्सन र पेको भेदभाव गरिएको छ पहिला त्यसलाई तुरुन्तै एडजस्ट गर। जुन दिनबाट उनीहरू निवृत्त भए त्यो दिनबाट एड्रेस गर, त्यो दिनबाट यो देऊ। हाम्रो भनाइ यो छ। हाम्रो भनाइ यो पनि छ कि विश्वयुद्धमा मारिएका यति धेरै मान्छेहरूको तथ्याङ्क अहिलेसम्म लुकाएर किन राखियो? पहिलो कुरो त स्वीकार गर, या हामीले दिएका तथ्याङ्क यस कारणले गलत हो भनेर भन र उनीहरूलाई क्षतिपूर्ति देऊ। किनभने एकजना मान्छेको 5जना परिवार हुँदाखेरि 1 लाख मान्छेको 5 लाख 6 लाख मान्छे प्रभावित छ। पहिलो विश्वयुद्धमा 86,000 मान्छेको त्यति नै प्रभावित छ, 10 लाख मान्छे त डाइरेक्टली प्रभावित छ। र अहिलेसम्म प्रयोग भएको 8 लाख युवाहरू, त्यो 8 लाखभित्र नेपाली सेनाको 16,000 मान्छे पनि छ, जो पछि बेलायतले फर्काएन र लडाइँ गर्नुपर्ने स्थिति भएपछि फर्कायो। तर ती मान्छेहरू बहुत थोरै मात्रै आए। सापटीको लागि लगे 13,000 थियो र उनीहरूलाई लगिएको थियो भारतमा गोर्खाजहरूलाई बेलायततिर लगेपछि यो ग्यारिजन रुङ्नको लागि, तर बेलायतले फर्काएन, उनीहरूलाई पनि युद्धमा लगेर लडायो र उनीहरू पनि मरे, उनीहरूका परिवार पनि छ। त्यसकारण यो केवल गोर्खाजहरूको मात्रै होइन, स्वयं नेपाल आर्मीका मान्छेहरू पनि युद्धमा मारेर तिनीहरूको क्षतिपूर्ति दिएको छैन। यो सरकारले खोज्नु पर्दैन, यो लोकतान्त्रिक सरकारले खोज्नु पर्दैन। यो राणाले खोजेन, ल राजाले खोजेन, राजाले खोजेन, राणाले खोजेन त उहाँहरूले खोज्नु पर्दैन। हामी यो भनिरहेछौँ। तर दुर्भाग्य अहिले के छ भने यही भनेका कारणले उहाँहरू खोज्नुहुन्न, किनभने उहाँहरू डराउनुहुन्छ। र म तपाईँहरूलाई एउटा सत्य तितो तथ्य बताउन चाहन्छु। जब अघिल्लो आन्दोलन पदमबहादुर गुरुङको नेतृत्वमा भयो, 1999मा हामीले आन्दोलनको क्रममा हामी एउटा कार्यक्रममा नारायणघाटमा थियौँ। लन्डनबाट सूचना आयो, अब तत्काल जारी हुने बजेटमा 250 पाउन्डका दरले पेन्सन थप्दैछ र अब बहालमा रहनेहरूको पे इक्वाल गर्दैछ भनेर आयो। र मैले साथीहरूलाई भने नफुर्किनुहोस् है, नफुर्किनुहोस्। त्यति बेला 2002 सालको कुरो हो यो। त्यति बेला कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री थिए। यो मैले नफुर्किनुहोस् त भनेको थिएँ, तैपनि साथीहरू अब दबित पीडित त्यो चाहिँ 44 पाउन्ड पेन्सन खाएर चाहिँ कोदाको खोले खान नपुग्ने पेन्सन दिएका साथीहरू र अलिकति फुर्किनुभयो। राति निकै बियर खाएर आगो तापेर रातभरि नै बसे। यो के हुन्छ भन्ने खालको कुरो आयो। हामीले कुरा गऱ्यौँ अहिलेलाई यति दिन्छ भने आन्दोलनलाई अलिकति परिवर्तन गर्ने, तर किनभने भोका मान्छेहरूले यति पाए भने उहाँहरूको धेरै ठुलो उद्धार हुन्छ, आन्दोलनलाई अर्को तरिकाले लाने भन्ने खालको कुराकानी हुँदै थियो। त्यसको 1-2 महिनामा त्यो मोमेन्टलाई हाँक्ने सम्पूर्ण टिमलाई थाहा नपाइकन हटाइयो र अर्को टिम ल्याइयो। एकजना गोपाल चिन्तन शिवाकोटी भन्नेलाई ल्याएर हालियो, त्यसले लगेर सम्पूर्ण आन्दोलन भड्खारोमा हालिदियो र सुवा भयो। मैले उहाँहरूलाई पटक पटक भनेको थिएँ, होस गर्नुहोस् है, अब ब्रिटिसले खेल्छ। मैले अहिले पनि यही भनेको छु, ब्रिटिस एकापट्टि अब राजदूत आएपछि मात्रै वार्ता हुने हो भन्ने ताकेता पनि देखाइरहेछ, वार्ता कमिटी गठन गर्न पनि तयार भएको छ। तर 1914 पछाडि अहिलेसम्म कहीँ कतै झुकेर नेपालसँग वार्ता नगरेको बेलायतलाई यो 3 जनाको आमरण अनसन र यो सत्याग्रह सङ्घर्ष समितिको आन्दोलनले झुकाएर वार्ता गर्छु भन्ने ठाउँमा ल्यायो। यहाँभन्दा ठुलो अपमान ब्रिटिसले कहिले पनि महसुस गर्दैन। संसारमा उसले अहिलेसम्म गर्न नसकेको कुरो या त इन्डियनहरूले झुकाएर संविधान सभा पारित गराए त्यति बेला, या त गोर्खालीहरूले झुकाएर वार्ता गराए। त्यसकारण यसलाई सानो कुरो देखाएको छैन। पाखरिनजीले यो कुरालाई सिरियसली गम्भीर रूपमा देउबालाई भनिदिनु आवश्यक छ। ब्रिटिसले त्यति सजिलै हेरेको छैन। यो आन्दोलनमा खेल सुरु भइसकेको छ। यो के हो भनेर भन्दाखेरि यसको उद्देश्य के हो भने यो बेलायत वार्ता गर्ने पक्षमा देखिएको छ, गर्नुपर्छ र गर्छ पनि, तर उसका कर्मचारीहरू भित्रभित्र हाम्रा कर्मचारीलाई के गर्न लागिरहेछन् भन्दाखेरि यसलाई ढिलो गरिदिने, ढिलो गरिदिने। 8 तारिकको उहाँहरूले एजेन्डा पास गर्नुभयो, त्यसपछि अब क्रिसमस आउँछ, क्रिसमस आउनुभन्दा अगाडि 21 तारिक वार्ता गर्ने भनेर त उनीहरूले तोकिसकेका थियो। त त्यति बेला राजदूत चाहिन्छ भन्ने कुरो गलत कुरो हो। राजदूत चाहिँदैन, यो सरकार र सरकारको बिचको हो, राजदूत थपना मात्रै हो, त्यहाँ त कर्मचारी छ नि, त्यो कर्मचारीले गर्ने कुरा हो। त्यसपछि त्यसपछि अहिले यो गरेर अब मार्चसम्ममा नगरेपछि अप्रिलमा उनीहरूको बजेट जारी हुन्छ। हेर्नुहोस्, यो कुरो बुझ्नु आवश्यक छ। अप्रिलमा जब उनीहरूको बजेट आउँछ त्यति बेला उनले एकलौटी रूपमा उहाँहरूको इन्डियन पे कोडको आधारमा 4-5 गुणा थपेर जारी गर्छ। अनि थुप्रैलाई के के न पाए जस्तो हुन्छ। अहिले $100 100 पाउन्ड पाएको छ भने त्यो 150 पाउन्ड थपिन्छ, 250 पाउन्ड हुन्छ। त्यसपछि आन्दोलनमा कोही पनि निक्लिनेवाला छैन, नेपाल गभर्मेन्टले सहयोग गर्नेवाला छैन। उहाँहरू 8-10 जना र नागरिक समाजले मात्रै आन्दोलन गर्दैन भन्ने उहाँहरूले बुझेछ, तर कुरा गलत हो। सरकारले यो कुरो बुझोस्। भूपू सैनिकहरूले आन्दोलन गरून् या नगरून्, उहाँहरूलाई पनि इतिहासले सराप्ने छ यदि पैसाका लागि मात्रै उहाँहरूले आन्दोलन गरे हो भने।
पस्नेवाला छैन।
ओके, यदि उहाँहरूले पैसाका लागि मात्रै आन्दोलन गरे होइन भने त उहाँहरू पैसाका लागि आन्दोलन गरेर पैसा लिएर उहाँहरू ढुक्काले बस्छन्। भूत यो गोर्खा ब्रिगेड बन्द हुनुपर्छ भनेर नागरिक समाजले आन्दोलन लिएर जान्छ। र सरकारले बुझोस्, ठाउँ भन्दिनँ, अहिले त्यहाँ पनि षड्यन्त्र होला। 22 तारिक अन्तर्राष्ट्रिय सम्मेलनमा म बोल्दैछु र पहिलोचोटि म त्यहाँ उठाउँछु। सयौँ देशका मान्छेहरूको अगाडि म फिजिकल्ली गएर बोल्दैछु, हामी बोल्छौँ यो कुरो। त्यसकारण मलाई एउटा दुःख लागेको कुरो के हो भने नेताहरूको घरमा गइयो, एकजना नेताकामा गएर कुरा गरियो, फोनै गर्नुहोस् भनेर हामीले कर गर्यौँ। फोन गरेपछि उहाँले फोन गर्नुभयो, होइन यो वार्ता समिति चाँडो गठन गरिदिनु पर्यो। जवाफ उतापट्टिबाट रेस्पोन्सिबल मान्छेबाट के आयो भने के को वार्ता, यो वार्तै हुँदैन, राजदूतले सिद्ध्याउँछ भन्नुभयो। What does it mean? के हो यसको अर्थ? वार्ता हुन्छ, वार्ता हुनुपर्छ। यदि सरकारले यसलाई गम्भीर रूपमा लिएन र सरकारले यसलाई चाहिँ सानो रूपमा लियो भने, त्यसकारण आज मैले बिहानै के भन्दाखेरि सुरक्षा निकायसँग आबद्ध साथीहरूसँग बढी सम्पर्क गरेँ, डाक्टर इन्जिनियरहरूसँग पनि कुरा गरेँ, उहाँहरू आउनुहुन्छ, उहाँहरूको ठुलो ऐक्यबद्धता छ, बार एसोसिएसनको सिङ्गो ऐक्यबद्धता छ, थुप्रै अरू नागरिक समाज र मानवाधिकार सङ्घ संस्थाहरू आउनेवाला छन्। तर साथीहरूमा अलिकति एउटा हामीमा पनि के एउटा रह्यो भने आजै एउटा वारपारको नागरिक समाजको आन्दोलन गरिदियो भने आन्दोलन छेड्यौ भनेर भन्ने ठाउँ नपाओस्। हामी अहिले पनि सरकारलाई सम्मान गरिरहेछौँ, मन्त्रालयलाई सम्मान गरिरहेछौँ। अहिले पनि सहकार्य गर्छ भने अहिले आन्दोलन उठाइहाल्नुपर्ने स्थिति छैन। वार्तामा जाने कुरामा हाम्रो पहल छ, हामी वार्तामा जान चाहन्छौँ। तर अब केही समय केही हप्ताभित्र फर्मल्ली वार्ता कमिटी गठन गरेन भने उहाँहरूले नचिताएको आन्दोलन डेभलप हुन्छ र उहाँहरूले बुझ्नु आवश्यक छ कति थोक खप्नुहुन्छ, एमसिसीको विरोध खप्नुहुन्छ सडकमा कि राजावादीको विरोध खप्नुहुन्छ कि अब लाउरे र नागरिक समाजको खप्नुहुन्छ कि, अनि त्यति मात्रै नभएपछि त मैले भन्नुपर्छ होला नि त, अहिलेसम्म त नबनेको कुरो होइन, यो जनजातिलाई त पहिलेदेखि पेलेकै रहेछ, जातीय कुरै उठाएर आउनुहोस् भनेर भन्नुपर्छ होला नि त। त्यसपछि त मैले यो आन्दोलन पनि खप्नुहुन्छ उहाँहरूले, यो भन्ने दिन नदिनुहोस्, किनभने हामीले भूपू सैनिकहरू मार्फत यो देश पृथ्वीनारायण शाहले एकीकरण गरेका देश हो, यसमा हामी संयुक्त मिलेर लड्यौँ। हामी परम्परादेखि आफ्ना संस्कृति, धर्म, भाषा आफू आफूले बोलेर मिलेर बस्यौँ। एउटा राईका घरमा गुन्द्रुक हाल्दाखेरि बाहुनका घरमा गुन्द्रुक पुग्थ्यो, बाहुनका घरमा खिर पाक्दाखेरि राईका घरमा खिर पठाउने चलन भएर हामीले बस्यौँ। बाहुनले राईलाई जनै लगा भनेन, तेरो जनै किन लगाइस् राईले भनेन। हामी त्यसरी बसेको एउटा साम्प्रदायिक सद्भाव लिएर बसेका जाति हौँ। हाम्रा आफ्ना आफ्ना संस्कृति छन्, आफ्ना आफ्ना भाषा छन्। त हामीले भूपू सैनिकहरूको यो केही जातिवादी कुरा उठाउन चाहनेहरूलाई भूपू सैनिकहरूले सम्झाइ सम्झाइ यो होइन, उहाँहरूले पटक पटक उदाहरण के दिनुभयो भनेर भन्दाखेरि यो जातीय कुरा हो भने किन बाहुन जति जम्मै छेत्री जति जम्मै उठेर आएर भूपू सैनिकको आन्दोलन लडेर हिँडेका छन् त आफ्ना दाजुभाइ भनेर पनि उहाँहरूले भन्नुभयो। त्यसकारण उहाँहरूलाई यो अब भन्नुहोस् भनेर भन्ने अधिकार हामीलाई रहँदैन। यो कुरो सरकारले बुझ्नु आवश्यक छ। त्यसकारण म राजनीतिक पार्टी गठबन्धनका नेताहरूलाई यसलाई खेलाँची नगर्नुहोस्, किनभने दोस्रोचोटि तपाईँहरूलाई आह्वान गर्दैछु, राष्ट्रिय सम्मेलनमा तपाईँ सबै प्रधानमन्त्रीहरू र देउवाको तर्फबाट रामशरण महत उपस्थित भएर तपाईँहरू सबैले भन्नुभयो अब यो आन्दोलन तपाईँहरूको होइन, यो आन्दोलन हाम्रो हो, अब हामी उठाउँछौँ भनेर तपाईँहरूले बोलेको रेकर्ड छ। केही दिनभित्र हामी डकुमेन्ट्री सो गर्छौँ, उहाँहरूले बोलेको कुरो डकुमेन्ट्री बनिसकेको छ त्यति बेलाको। उहाँहरूले एकचोटि होइन कमिटमेन्ट गरेर भन्नुभएको छ अब तपाईँहरू आराम गर्नुहोस्, लडाइँ हाम्रो हो, उहाँहरूले भन्नुभएको छ। त आजसम्म खोइ त आज वार्ता कमिटी बेलायतले अब म वार्ता गर्छु भन्दा वार्ता कमिटी गरिदिने कुराहरू, गठन गरिदिने कुराहरूमा उहाँहरूलाई चाहिँ यो डर हो भने डर मान्नुपर्ने स्थिति छैन। यति पनि उहाँहरू गरिदिनुहुन्न भने त्यसकारण अब हामी कसैले हिजो कुनै राजनैतिक विचारधारा बोकेर हिँड्थ्यौँ भने अब त्यो राजनैतिक विचारधारा बोकेर हिँड्ने नैतिकता पनि हामीसँग हुँदैन। हामीले छोड्नुपर्छ त्यो राजनैतिक विचारधारा पनि यस्तो स्थितिमा, किनभने नागरिक छोडेर राजनैतिक विचारधारा बोकेर हिँड्न सकिँदैन। नागरिक पहिलो कुरा हो, नागरिक नभए राष्ट्र हुँदैन। यदि राष्ट्र र नागरिकप्रति राजनैतिक पार्टीहरू यदि सुरक्षित र एउटा संयमित हुन सक्दैनन् भने त्यस्ता राजनैतिक पार्टी बोकेर हिँड्नुपर्ने आवश्यकता पनि हुँदैन। यसलाई अलिकति मैले कडा बोलेको नठानियोस्, यसलाई के ठानियोस् भन्दाखेरि कि यो मुखमा आउन लागेको कुरो तपाईँहरूका कारणले नगुमोस्। त्यसकारण तपाईँहरूलाई यो सम्झाएको हो। तपाईँहरूले साँच्चीकै हामीले बोलेको कुरो अगाडि आएर तपाईँहरूले वार्ता कमिटी गठन गरेर त्यसपछि तपाईँहरूले वार्तामा राम्रो टिम पठाएर यो समस्याको समाधान गर्नुभयो भने तपाईँहरूलाई सम्मान गरौँला नि। तपाईँहरूलाई यही मञ्चमा बोलाएर आदरपूर्वक उहाँहरूको सहयोगले यो भयो भनेर तपाईँहरूलाई फुलमाला खादा ओढाएर सम्मान गरौँला नि। तर त्यो मौका दिने नदिने तपाईँहरूसँग छ। म यति यो कुरो भन्न चाहन्छु र यहाँभन्दा बढी हामी धेरै कुरो मैले बोल्नुपर्ने आज आवश्यकता छैन। हामी यो आन्दोलन अब यहाँ सिद्धियोस् र एउटा नयाँ चरणको सोच र छलफल सुरु होस् भन्ने हामी चाहन्छौँ। नागरिक समाजमा धेरै साथीहरू तयार हुनुहुन्छ, नागरिक समाजको आन्दोलन उठ्छ। यहाँहरू भूपू सैनिकहरू नडराउनु भए हुन्छ। आजको यहाँ बोलिएका सबै कुराहरूलाई चुनौतीको रूपमा नहेरियोस्। आज यहाँ बोलिएको कुरालाई नागरिकहरूले गरेको तपाईँहरूलाई दिएको सल्लाह भनेर बुझियोस् र यसलाई नै चुनौती मानियो र तपाईँहरूले गर्नु भएन भने हामीले अघिल्लो आन्दोलनमा 12 दिनसम्म 10 दिनसम्म आमरण अनसनको सम्बोधन नभएपछि हामीहरू नेताकोमा गयौँ र हामीले नेताहरूलाई भन्यौँ कि राजदूत मार्फत यो समस्याको समाधान तत्काल गर्नको लागि ब्रिटिस सरकारसँग जे जे गर्नुपर्छ गरेर पनि यो 3 जना नागरिकको ज्यान बचाऊ भनेर भन्नु पर्यो र नेताहरूलाई हामीले भन्न लगायौँ। तर त्यति बेला पत्र हामीले भने जस्तो त्यति बेला पनि गएन र बाध्य भएर हामीले त्यति बेला आमरण अनसनमा यहाँको संयोजक लगायत हामी कानुन व्यवसायीहरूको एक दर्जन कानुन व्यवसायी र भूपू सैनिकहरू आमरण अनसनमा बस्ने हामीले पत्रकारहरू मार्फत घोषणा गऱ्यौँ। 11 दिन गयो, 12 दिन गयो, 13 दिन भयो। त्यति बेलासम्म उहाँको स्थिति बडा तनावपूर्ण भयो र यहाँ चाहिँ भूपू सैनिक साथीहरू रुन थाल्नुभयो। अब तपाईँहरू पनि अनसनमा बसेर तपाईँहरूलाई केही भयो भने त उहाँ पनि बर्बाद, यहाँ पनि, बरु नबसौँ भन्न उहाँहरूले थाल्नुभयो। त्यही बेला हामीले चाहिँ कम्तीमा एउटा मुद्दा हालेर घचघच्याउने हो कि भनेर हामीले सर्वोच्च अदालतमा मुद्दा हाल्यौँ। त्यो मुद्दा 4 दिन ढिला गर्ने षड्यन्त्र भयो र जुन दिन म बहस गर्न गएको थिएँ मलाई अलप शरण सिंहदरबारभित्र बोलाइयो र मैले थर्काएर गएँ र बहस गरिएर तत्काल सबै किसिमका सहयोगहरू परिचालन गरेर नागरिक बचाउने काम गर भनेर अदालतले भन्यो। हामीले मुद्दा हालेको त्यहाँनिर छ। मुद्दाले पनि त्यति धेरै प्रभावकारी काम एक दिन त गर्यो तर सधैँ गरेन। अब उहाँहरू के गर्नुहुन्छ थाहा छैन, तर नागरिक समाजमा रविराज खनाल र हामी जस्ता मान्छेहरू तपाईँहरूका कजका लागि आमरण अनसन गर्न तयार छौँ। सरकारलाई भारी पर्छ यसले। यो गोविन्द केसीले गरे जस्तो मात्रै अनसन हुँदैन। त्यसकारण हामी बस्यौँ भने अरू थुप्रै साथीहरू आउने स्थिति छ। म उहाँहरूलाई यो स्थिति ननिम्त्याउनुहोस् अनुरोध गर्छु। र मैले अस्ति भूपू सैनिक साथीहरूलाई भने, मैले कृष्णजीलाई पनि भने, एलबीजीलाई पनि भने, अब मलाई नेताकोमा जाने कुरा अनुरोध नगर्नुहोस् है, म जान्न। म एकचोटि होइन पटक पटक गएँ, बिलौना गरेँ, रोएँ, कराएँ। यस्ता पत्र त कतिचोटि पढेर देखियो, कतिचोटि लेखेर दिनुहोस् भनेर कतिचोटि लेखेर दियो। अहिले लेख्दा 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 उहाँहरूलाई दिएका यी पत्रहरूले मलाई भोपू भन्ने शब्द लेख्न घिन लाग्न थालिसक्यो क्या, त्यो वाक्क लागिसक्न थालिसक्यो। कति दिने, कति गर्ने। त्यसकारण यो हामीले उहाँहरूलाई झकझक्याउनका लागि भने हो, सहयोगको लागि भने हो। अब हामी भोपू सैनिकले आफ्नो औपचारिकता पुरा गर्छ, उहाँहरूलाई भेट्ने जाने कुराहरू गर्छ, तर नागरिक समाज आन्दोलनको लागि तयारी भएको छ।
अघिल्लोचोटि नागरिक आन्दोलन उठाउँदा अघिल्लो सरकारका परराष्ट्र मन्त्रीले विदेश घुम्नका लागि हैसियत बनाउने भन्ने दोषारोपण गर्नुभयो। हामी जतिका मान्छेलाई विदेश घुम्न काहीँ कसैको चाकरी गर्नु पर्दैन, वर्षैभरि घुमिरहन्छु भन्दा पनि बोलाउने मान्छेहरू छन्, ठाउँ छन्, हामीले कहीँ जानुपर्ने आवश्यकता छैन। त्यसकारण यो हैसियतको लागि होइन, यो नागरिकका लागि हो। र हामीलाई नबिच्क्याउनुहोस्। बारुलालाई बिच्क्यायो भने टोक्छ, ओके, बारुलाले त टोक्छ मात्रै, अरिङ्गाल त धेरै खन्यो भने मार्छ पनि। त्यसकारण हामी अहिले बारुला मात्रै छौँ, हामीलाई अरिङ्गाल बन्नका लागि प्रेरित नगर्नुहोस्। मेरो यति मात्रै भनाइ हो। म उहाँहरूलाई अहिले पनि सम्मान गर्छु, नेताहरू हो, प्रधानमन्त्री हुनुभएको मान्छेहरू छ, म उहाँहरूलाई सम्मान गर्छु, तर यहाँभन्दा बढी सम्मान के गर्नु र? त्यसकारण यहाँभन्दा बढी सम्मान गर्ने ठाउँ छैन। अब हुनसक्छ भोपू साथीहरू डरले आन्दोलन गर्नु भएन भने यो आन्दोलन नागरिक समाजले लिएर जान सक्छ। त्यसकारण यो राष्ट्रिय र मानवाधिकारको आन्दोलन त्यति बेला हुन्छ। तर मलाई लाग्छ भोपुहरू पनि डराउनुहुन्न होला। अब त देशमा 70% मान्छेले खोले खाएर बाँत्ता भएको छ। तपाईँ हामी त खोले होइन, बेलुका एक बोतल बियर त खान्छौँ नि सधैँ। खोले खान नपाउने मान्छेको सङ्ख्या बढेर 80% पुग्दैछ। हामी त खोले खान पाउने मान्छे हौँ। त्यसकारण तिनै खोले खाने मान्छेका लागि पनि लड्नु आवश्यक छ। त्यसकारण हामी यसरी अगाडि बढौँ। यो राष्ट्रका लागि बढिया हो, यो राष्ट्रिय अभियान हो, यो भूपुहरूको अधिकारको मात्रै आन्दोलन होइन, यो राष्ट्रिय अभियान हो, यो मानव अधिकारको आन्दोलन हो। र यो सबैभन्दा महत्त्वपूर्ण त ब्रिटिसले अपमान गरेको मानवताको यो जुन विरुद्धमा गरेको अपराध हो, त्यस विरुद्धको आन्दोलन हो। त्यसकारण हामीले लड्नु आवश्यक छ र हामी लडौँ भन्दै यो नागरिक समाजको तर्फबाट साथीहरूले जुन पहल गर्नुभएको छ, म उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। हाम्रो जज साहब प्रेमसिंह बस्नेतजीलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी पूर्व आइजिपी सनत बस्नेतज्यूलाई धन्यवाद दिन चाहन्छु। रविराजजीलाई धन्यवाद दिन चाहन्छु, वरिष्ठ अधिवक्ता। त्यसै गरी हङकङ सर डाक्टर कुमार इङनाम, त्यसै गरी कोमल राउतजी पूर्व सुरक्षाकर्मी परिषदको अध्यक्ष हुनुहुन्छ, लगायत थुप्रै साथीहरू हुनुहुन्छ। सबैको नाम लिएन भनेर नरिसाउनु होला है साथीहरू। यो सबैको नाम एउटा नलिए पनि भावनाले हामी गाँसिया छौँ। अब तपाईँहरूलाई आह्वान गर्नुपर्ने दिन सकेसम्म त नआओस् भन्ने चाहन्छु। आयो भने तपाईँहरू हुनुहुन्छ, साथ दिनुहुन्छ भन्ने कुरो विश्वास छ। यति भन्दै म बिदा हुन्छु। धन्यवाद।